पहिलोचोटि यस्तो किसिमको प्रयास गर्नुभयो होइन, पहिला त कहिले गर्नुभएको थिएन। हिजो अस्ति पनि अलिअलि यसो झलक झुलुक मात्रै भयो, आज फुल टाइम नै त्यो गरियो। कस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ मांसपेशीको चाहिँ उसमा समस्या भयो, जस्तो तपाईँको मेरो चाहिँ हातको अलिकति कमजोरी भएको हुनाले चाहिँ मलाई चाहिँ अलिक गाह्रो भयो त्यहाँ।
ए
अनि दोस्रो नम्बर कुरो उभिरहँदाखेरि मेरो खुट्टा पनि तपाईँको समस्याहरूमा चाहिँ तीहरू चाहिँ आए।
ठिक छ। तपाईँलाई कस्तो भयो, कस्तो लाग्यो?
मैले चाहिँ त्यो लास्टमा चाहिँ तपाईँको त्यो उचालेर चाहिँ अलिकति जुन हार्ड बनाउनु भन्ने कुरा छ नि त्यो।
हजुर
अनि दोस्रो नम्बर कुरो मैले चाहिँ त्यो जुन मेसिनको चाहिँ त्यो के भन्छ धुमार चाहिँ जुन एयर निकालिन्छ है, त्यो अफ गर्ने अन गर्ने विषयमा चाहिँ अलिकति झुकिरहेँ म चाहिँ, किन बिर्सिरहने भयो, कहिले बढी भयो कहिले कम भयो, त्यो तपाईँको त्यस्तो किसिमको चाहिँ त्यो समस्या चाहिँ भयो।
हजुर, ए
पछि चाहिँ बिस्तारै थाहा पाएँ अफ कसरी गर्ने अन कसरी गर्ने भन्ने चाहिँ पछि थाहा पाएँ।
ठिक छ। तपाईँलाई कस्तो भयो?
सबै कुरो चाहिँ तपाईँको राम्रो भयो। त्यो अनअफको विषयमा तातो हिटिङ कतिसम्म दिने अनि त्यस्तो समाज तात्न जस्तो जगमा समाउने कसरी भन्ने विषयमा चाहिँ तपाईँको त्यो तारतम्य चाहिँ मिलाउन चाहिँ अलिकति समस्याहरू चाहिँ भयो। तारतम्यको विषयमा चाहिँ मलाई अलिकति गाह्रो महसुस भयो।
छ जस्तो लागेको थियो है। अनि अभ्यास गरिरहँदाखेरि त्यो बारम्बार त्यो मिस्टेकहरू दोहोरिरहँदाखेरि सफल भइयो होइन।
हजुर हजुर,
त्यसपछि चाहिँ सजिलो रहेछ भन्ने कन्सेप्ट चाहिँ आयो है, कन्फिडेन्स छ।
त्यो कन्फिडेन्स छ।
सुरुमा त कसरी बनाउने होला भन्ने भइरहेको थियो, गर्दै गएपछि चाहिँ अलिक सजिलो लाग्दै गयो आफूलाई।
अब सकिन्छ मिल्क स्टिमिङ गर्नको लागि?
सकिन्छ। पढ्नु त सबै सकिन्छ, यो सेप ल्याउनुको लागि अलिकति अझै प्र्याक्टिस चाहिन्छ। कन्सेप्ट चाहिँ बुझियो, अब आफ्नो प्र्याक्टिस।
हजुर,
मैले के गाह्रो भने हल्का मेसिनमा चाहिँ हामीले हल्का खोल्दा चाहिँ बढी भएर चाहिँ दुध भनौँ न बाहिर निस्केर हात पोल्ने समस्या र समाउँदाखेरि चाहिँ हात पोल्ने समस्या र कसरी यसलाई त्यो छ।
आज चाहिँ अब गरे गरे गर्दाखेरि अलि त्यो सकिँदो रहेछ भन्ने चाहिँ लाग्यो। अलि कन्फ्युज भने त्यो दुध स्टिम गर्दाखेरि चाहिँ त्यो मेसिनलाई ह्वात्तै खोल्दाखेरि चाहिँ दुध उम्लिएर अलिक पोखिन सकिने रहेछ भन्ने पनि जानियो। त्यस्तै अरू चाहिँ सबै राम्रो।
राम्रो लाग्यो होइन। जे होस् समग्रमा भन्नुपर्दा जे होस् हजुरहरूले गरिरहनु
के गर्नु गाह्रो लाग्यो? के गर्नु गाह्रो लाग्यो यस मिल्क स्टिमिङमा? के समस्या भयो?
लास्ट मलाई मिल्क स्टिम भन्दा लास्टको त्यो आठ हाल्नेमा चाहिँ कन्फ्युज भएको भइभरि क्या, त्यति मात्रै हो।